एन्जलाले झुटो कसम खायो भन्नु पाउनुहुन्न नि।
गरिसकेँ। अनि म आज के खानु लागेको छु तपाईँहरूलाई थाहा छ, आलु चटपटे।
ल गाइज, मेरो यो आलु चटपटे चाहिँ रेडी भयो। अनि यो अमिलो पिरो टक्क लागेको।
हो, छोरी मान्छेको भाग्य के हो कि।
हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम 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 सन्चै छु। अनि हिजोको दिनमा चाहिँ म ग्याप भएँ, किनकि मलाई जोस जागर चलेको थिएन, भिडियो बनाउने जोस जागर थिएन होइन। अनि अहिले सम्पूर्ण नेपालीहरूलाई एकदम टेन्सन छ है, तर टेन्सन नहीं लेने का। अब जसले जिते नि है, अब देशको लागि राम्रो गरोस्, त्यही त हो नि है। अनि त्यही हो। अनि आजको दिनमा के कस्तो हुन्छ म तपाईँहरूलाई यो भिडियो मार्फत देखाइ नै हाल्छु है। अनि फिलहाल आज चाहिँ म के गर्नु भनिरहेको छु भने नि, मैले हिजो टिकटक भन्दा टिकटकको न्युज फिडमा त्यो अगाडि आउँछ नि, त्यहाँ चाहिँ मैले चटपटे, आलुको चटपटे देखिरहेको थिएँ होइन। अनि त्यो बनाएर खाऊँ भनेर पनि सोचिरहेको छु। तर हुन त कति भएको थियो नखाएको। म यहाँ आएपछि चाहिँ जङ्क फुडहरू चाहिँ खासै खाएको छुइनँ। दसी चिजवाला करेन्ट ट्राई गरेको थिएँ, त्यति हो, त्यहाँदेखि खाएको छुइनँ। अनि गाइज, म चाहिँ अलिअलि घटेको पनि छु है। मेरो वेटको बारेमा कुरा गर्नुपर्दा 2 केजी घटेको थिएँ। अनि 2 केजी धेरै होइन, 2 केजी, तर 2 केजी घट्नु नि एकदम ठुलो कुरा हो नि है। मैले तपाईँहरूको कसम खाएको थिएँ, हेर्नु, एन्जलाले झुटो कसम खायो भन्नु पाउनुहुन्न नि। म तपाईँहरूकै लागि भए नि 2 केजी घटेको छु। 2 केजी, कति? 2 केजी। अनि आज चाहिँ चटपटे, आज चाहिँ जङ्क फुड खान्छु होला। अब त्यसको लागि मलाई माफ गरिदिनुहोस्। अब के गर्नु, कोही कोही बेली खाँदा त केही नै हुन्न है। अनि आज चाहिँ हाम्रो खेतालाहरू नि हुनुहुन्छ। खेतालाहरू त हिजो नि हुनुहुन्थ्यो, अनि आज नि हुनुहुन्छ। अनि अब कति दिनसम्म लाग्ने हो, तल दाउराहरू सिगारिसकेको छैन, त्यो दाउराहरू सबै सिगारिसक्नुपर्ने हुन्छ। अनि यहाँ ममको रक्सी पार्ने गोठ नि बनाउनु लागेको, एकदम खतरा स्ट्रङवाला है, जस्तै कि म स्ट्रङवाला बनाउनु लागेको। अब त्यो नि कति दिन लाग्छ, के लाग्छ, मलाई केही थाहा छैन होइन। अनि त्यही हो, अब अहिले चाहिँ फिलहाल म माम पकाउनुतर्फतिर लाग्छु, किनकि मम्मी जङ्गल जानुहुन्छ नि त चारोमा, अनि त्यही भएर माम छिटो पकाउँदै गर है भन्नुहुँदै थियो। अनि त्यही भएर म माम पकाउनुतर्फतिर लाग्छु। अनि टेन्सन चाहिँ गर्ने होइन, बुझ्नुभयो? टेन्सन चाहिँ गर्ने होइन, तर हुन त सबलाई नै टेन्सन छ, ला के होला, कस्तो होला, के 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 त्यस्तो भइरहेको छ होइन। अनि मलाई पनि त्यस्तै भइरहेको छ। अनि अहिले फेसबुकको न्युज फिडहरू हेर्छु, फेसबुकमा नि त्यही मात्र छ, टिकटक हेर्छु, टिकटकमा नि त्यही, इन्स्टा हेर्छु, इन्स्टामा नि त्यही, सबैतिर अहिले चलिरहेको छ। यसको यति भोट, यसको यति भोट, यसको यति भोट, कसैको एउटा नि छैन, कसैको के, कसैको के, त्यस्तो भइरहेको छ होइन। अनि तर केही नै छैन, म त जसले जिते नि म त एकदम खुसी छु, एकदम खुसी छु, जसले जिते नि एकदम खुसी छु। तर देशको लागि, अब हाम्रो लागि चाहिँ राम्रो गर्नु पऱ्यो, त्यति हो भन्दै एकछिनमा भेटौँ। कति राम्रो हो एन्जला।
गाइज, देख्न सक्नुहुन्छ यहाँ हाम्रो कोमा बारी खन्नु हुँदैछ। आज चाहिँ हाम्रो कोमा चाहिँ हाम्रो कोमाको खेताला, कोमाको खेताला नि कोमा। यहाँ यो बारी खनेर युकेदेखि ल्याएको साग अनि के केहरू रोप्नु हुने अरे हो हाम्रो कोमाले। कोमाको खेतला कोमा है। खाजा खानुभन्दा अगाडि नै सक्नुहुने रहेछ भनेको। अनि यहाँ देख्नुहुन्छ हाम्रो नस्पतिको बोट फल्नुको लागि रेडी हुँदैछ, उसको फुल फुल्यो। ल कोमा, बिस्तारै खन्नु है। अब म चाहिँ पर गोठ जानुपर्ने छ। म चाहिँ गोठ जाँदैछु बिस्तारै हिँड्दै। यो कुखुराले पनि तर्साउँछ हौ गाइजहरू। मैले भने नि म गोठतर्फतिर लाग्दैछु भनेर।
अनि त्यहाँ चाहिँ के छ, धनियाँको बोट छ। अनि हाम्रो खेतालाहरूलाई खाजा भनेको चाहिँ छि छि छि, के के हो के के लाग्यो, दिनुपर्ने हुन्छ। चाउमिन बनाइदिनु अरे। अनि अघि थुक्पाहरू रेडी गरिसकेँ, नुडल्स है, नुडल्स भनौँ न, रेडी गरिसकेँ। अनि म आज के खानु लागेको छु तपाईँहरूलाई थाहा छ, आलु चटपटे। आलु चटपटे त्यही हो, चटपटेमा जे जसो गरिन्छ त्यही हो, तर त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, मुरै चाहिँ एड गर्नु हुँदैन, त्यति हो। नत्र त अरू त सबै उकै हो रेसिपी। वादा दिया तूने मेरे वादा किया तूने। गाइज हो, तपाईँहरूलाई कस्तो भइरहेको छ? म त कस्तो झुक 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 भइरहेको छ। घरि एउटाले यतिले उ गरेर भन्छ, एउटा आउँछ यस्तो भयो, एउटा आउँछ उस्तो भयो। अहिले त हरेक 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 नेपालीमाहरूलाई त्यही भइरहेको होला। कसले जित्छ, के हुन्छ, टेन्सन। आमामा, हामीलाई यस्तो भनेपछि झन् त्यो उठ्नुहुने उहाँहरूलाई त कस्तो भइरहेको होला। आमै नि त। है गाइजहरू, हो कि होइन भन्नुहोस् त, हो कि होइन? छ्या, कस्तो टिपौँ के टिपौँ हुँदैछ हौ। टिपिसकेर भेट्छु होस्। मित्रजनहरू, मैले धनियाँ टिपिसकेँ है। अनि के भन्नुहोस् न, म कस्तो ठाडो भाषा बोल्छु है। मम्मी आयो अरे भन्दै, मम्मी आउनुभयो अरे, मम्मी, ओ मम्मीले बोलायो, बोलाउनु हुँदैछ है, मम्मीले बोलाउनु हुँदैछ, ओइ मम्मीले बोलायो, के हो के। अनि प्रायः जस्तो हामी मतवालीहरूको, राई लिम्बू त्यो जुन मतवाली हुन्छ नि भनौँ न, उहाँहरूको ठाडै हुन्छ हौ भाषा। कसै कसैको चाहिँ हुँदैन, कसै कसैको चाहिँ हुन्छ, जस्तै कि मेरो छ। त्यही हो। कोमा के गर्दै हुनुहुन्छ? कोमा के गर्दै हो? के हो के? एन्जेला त पागल भएछ, पागल भएछ। नभन्नु है, म पागल भएको छुइनँ। कोमा गल्यो? हो, बस्नुपर्छ, काम मात्र होइन, एकछिन एकछिन बस्दै बिस्तारै गर्नुपर्छ। गर्नुपर्छ आराम। हाम्रो कोमा चाहिँ यहाँ आराम गर्नुहुँदैछ। त्यही त भनेको, यस्तो यस्तो बुढेसकालमा बेसी बल गर्नुहुन्न।
हुन्न। घरिघरि त आराम पनि गर्नुपर्छ।
हजुर।
होइन?
हो।
अनि यसरी लड्नु पनि पर्छ। ढाड सुधार्नु।
तर त्यता चाहिँ नलरौँ होला, सगुनी आमाले उडाउँछ अहिले धनियाँ।
उडाउँछ, उडाउनु।
धनियाँ उ भएर होइन?
एकछिन त अनि ठाडो त बस्नु पाइयो होला।
ठाडो त बस्नु पाइयो।
लड्नु पाइएन।
पाएन।
अनि?
ऊ त्यतातिर, यतातिर लड्नु पाइयो, यता लड्नु पाइएन।
यता चाहिँ पाइएन। उ त्यता त हुन्छ नि।
हुन्छ।
कति दामी फुलेको नि धनियाँ।
अँ, फुलिगयो सबै। ल, अब बिस्तारै गर्नु।
हस्।
म नि होटलतर्फतिर लागेको।
हुन्छ।
अब के गर्नु? यस्तै रहेछ मेरो।
अनि त कर्म यस्तो।
त्यही त।
भाग यस्तो। के गर्नु त, अनि
के गर्नु नि? बिजोग छ। कोही मेरो उमेरकोहरू कति उ गर्दै, रमाइलो गर्दै बसिरहेको छ, म चाहिँ हेर्नु न यहाँ खाजा पकाउँदै।
हात छ यस्तो।
त्यही त।
मुसो लाग्छ, दुयो फेरि मुसो लाग्छ।
मुसो लाग्छ। खै, त्यस्तै हो।
त्यस्तै। जिन्दगी बोर्छ है।
जिन्दगी बोर्छ। एकचोटि लु गीत गाइदिनु नि त त्यही खुसियालीमा।
अब गीत त गायौँ नि, अब गाउनु नि। सागबारी साग्दै नि, सागबारी साग्दै, गीतै नि गाउँछु, हाक पारे हाँक्दै। लु भयो।
ओ my God. अहिलेको अहिले हाम्रो कोमाले चाहिँ सोचेर गीत गाउनुभएको। त्यसै त म भन्दिनँ नि, हाम्रो मल्टी ट्यालेन्टेड कोमा, कमेडी कोमा। लु, बाई बाई गरिदिनु नि त कोमा।
By.
By by. जय होस्, सबको जय होस्।
बाई।
तपाईँ जानुहोस् ल।
हुन्छ।
म एकछिन यसो ढुक्कुर जस्तो बस्नु पर्यो, अनि त्यहाँ खन्नु पर्यो।
बस्नु बस्नु। गाइज, मैले चाहिँ मेरो खेतालाहरूलाई खाजा नि दिइराखेँ नि त होइन। अनि खाजा खाइसकेर त्यहाँ नि भोटकै चिन्ता छ, कसले कति, को कति, कहाँ कस्तो के कस्तो भन्दै बाबा अनि मामा र दादा आउनुभएको थियो नि त। अनि अहिले तिनजना माथि त्यसो गफ गर्दै हुनुहुन्छ। अनि म चाहिँ गोठतिर जाँदैछु खोले लाउनु। गाइज, यत्रो लामो पुच्छर भएको चराहरू मैले देखेँ। हेर्नु न, उडेर पो गयो थुक्का। उयो उयो उयो, कस्तो उडेर गयो हौ। एन्सरलाई राई ढिली त ढिली हो, अति ढिली हौ, अति ढिली हौ। म बुधबार जन्मेको, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बुधबार जन्मेको नि त, त्यही भएर ढिली छु। आफै त्यस्तो भन्नुपर्छ। अनि अब यसपछि चाहिँ अब म यहाँ चारोहरू हालिदिन्छु, ए खोलेहरू दिन्छु होइन। अनि त्यसपछि म जान्छु घर। अनि घर गएर चाहिँ मेरो चटपटे बनाउने तर्फतिर लागौँ है। त्यही हो, त्यही हो। जुन जुन त ल ल ल ल, यिनीहरूलाई दिनुपर्ने हुन्छ खोले। ए, यहीँ रहेछ खोले। Oh my God, यो इग्नोर गाइज। अब के गर्नु, यस्तो फोहोरै छ होइन, फोहोरै छ। यसलाई यता राखेर चलाएर दिनुपर्ने हुन्छ खोले। गाइज, मैले यिनीहरूलाई दिइसकेँ खाजा है। खाजा त नभनौँ, खोले भनौँ, तर खाजै हो, जे जसो भयो नि होइन। खाजा खाँदैछ। अनि अब म चाहिँ घरतर्फतिर लाग्नुपर्ने हुन्छ। अनि मम्मीहरू चाहिँ चारोमा जानुभएको छ, तल माथि, ए तल भन्ने छ, माथि जङ्गल। सजी आन्टी र हाम्रो मम्मी है अझै आइपुग्नु भएको छैन। अनि दिन चाहिँ हिजोदेखि खुलिएको छैन, यस्तो पानी पर्ला पर्ला जस्तो भइरहेको छ वेदर भइरहेको छ, त्यस्तो भइरहेको छ। कोमा सक्नुभयो? अब छुट्टी? आमा गाइज, हाम्रो कोमाको चाहिँ छुट्टी रहेछ अब। अब छुट्टी भन्दै झर्नु हुँदैछ। गाइज, हेर्नु न फुलहरू। के को बोट हो यो? ल है, त्यो त्यहाँ थुपार्नु अरे, त्यहाँ थुपार्नु अरे त्यो। ए हजुर। ए ए ए ए, ल बिस्तारै आउनु है कोमा। ल, मैले चाहिँ नि होइन, यहाँ म थोरै बनाउनु लागेको। अनि आलु यहाँ यस्तो यस्तो टाइपले हल्का के भन्छ, एकदम पातलो गरेर काटेको छु होइन। अनि यो कालो के भनेर सोचिरहनु भन्छ, यो चाहिँ पिसेको खोर्सानी, अनि अजिना हालेँ, अनि नुन हालेँ। अनि हामीलाई प्याज नि यस्तै चाहिन्छ, यस्तो यो डल्लोवाला। प्याज त बेसी नहालौँ होला, यति हालौँ है। खै हो मेरो प्याजहरू नि, काम छैन, काम छैन भने जस्तो। अब प्याज नि हालेँ, अनि त्यसपछि हाल्नुपर्ने हुन्छ धनियाँ है। धनियाँ अलिकति हालौँ। अनि त्यसपछि धेरै बनाउँदिनँ, थोरै मात्र बनाउला कि। त्यसपछि म के के एड गर्छु पक्नु, म तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि हाल्नुपर्ने हुन्छ हामीले यो धुलो है। यो चाहिँ चटपटे मसला भनौँ न, चटपटे मसला त होइन, यो चाहिँ धनियाँको दानाको धुलो, मिठो ऊ आउँछ। अनि चाउचाउ, एक हातले भिडियो गर्दैछु, एक हातले उ गर्दैछु, कस्तो अप्ठ्यारो भयो। हाल्नुपर्ने हुन्छ चाउचाउ। अनि मटरहरू नि छ कि, अघि त्यो चाउमिनमा हाल्नुको लागि मैले भिजाएको थिएँ उब्रेको। अनि तर त्यो मटर चाहिँ म हाल्दिनँ म, किनकि मलाई काँचो मटरहरू मन पर्दैन।
अनि यदि तपाईँहरूलाई मनपर्छ भने प्लिज हालेर खान सक्नुहुन्छ। मैले नि यो रेसिपी चाहिँ टिकटकदेखि हेरेको है गाइजहरू। अनि यो चाउचाउको मसला यहाँ छ, यो नि हालिदिउँ। ल गाइज, मेरो यो आलु चटपटे चाहिँ रेडी भयो। अनि यो सेतो सेतो के हो भनेर सोचिरहनु भएको छ भने यो सेतो सेतो चाहिँ ऊ हो ल, मैदा, ए मैदा अरे आँटा, आँटा राख्नु भएको थिएछ मम्मीले। अनि मैले चाहिँ यहीँ खाइदिएको, किन बेसी जुठोहरू गर्नु भनेर। लास्टमा धुने भनेको एन्जेला राई नै हो होइन। अनि ल गाइज, मेरो आलु चटपट चाहिँ रेडी भयो।
साथीहरू, देखिहाल्नुभयो मेरो आलु चटपटी रेडी भइसक्यो भनेर होइन। अब म खान्छु, ट्राई गर्छु, अनि कस्तो भयो म तपाईँहरूलाई नि भन्छु है। दामी भएछ त। अमिलो पिरो टक्क लागेको। हजुरहरूले नि ट्राई गर्नुभएको छ भने ट्राई गर्दा हुन्छ है, मिठो हुने रहेछ। सेम त मुरैवाला चटपटे हुन्छ नि, सेम त्यही हो कि, तर यसमा चाहिँ आलु चाहिँ डल्लो डल्लो पाराले काटेको, यस्तो पाराले, अनि मुरै मात्र नहाल्ने हो। तर पिरो चाहिँ लास्टै पिरो। भन्छ अघि चाउमिनमा उब्रेको चटनी हालिदिएको नि त। डेली चाहिँ होइन, कोही कोही बेला चाहिँ यस्तो खाँदा हुन्छ है। मैले कस्तो धेरै भात खाँदै गरेको हो। अब यति खाएँ। अनि यहाँदेखि अब भरे बेलुका म केही खाँदिनँ, मम्मी बाबाहरूलाई माम पकाइदिइराख्छु। अनि त्यतिकै म ओछ्यान पस्छु, किनकि मेरो भिडियो एडिट गर्नुपर्ने हुन्छ। म भिडियो त बेलुकै एडिट गरिराख्छु कि, तर कोही कोही बेला अल्छी लाग्यो भने चाहिँ म दिउँसोतिर गर्छु, अनि बेलुका एडिट गर्छु। अनि पिरो इनसर्टदेखि म एडिट गर्छु नि त। अनि इनसर्टमा चाहिँ मेरो बहिनी सुमिनाको चाहिँ कति छिटो हुन्छ, मेरो चाहिँ 90% भएको छ भने फेरि 14मा झर्छ, त्यस्तो हुन्छ हो। अनि आफै ब्याक भएर के केहरू भइरहेको हुन्छ, रिस उठ्छ। अनि क्यापकटदेखि गर्नु चाहिँ, के भन्छ, उ गर्नुपर्छ, पैसा तिर्नुपर्छ। अनि त्यत्रो धेरै पैसा मसँग छैन अहिले। अनि गाइज, मलाई कस्तो पिरो भयो, पानी नि उयैबाट छोडिराखेँ। अब यो खाइसकेर जुठो भाँडा गरेर भेट्छु तपाईँहरूलाई। दामी भयो।
चाहिँ नि चटपटे, आलु चटपटे खाएर जुठो भाँडाहरू गरेर होइन, अनि उता त मान्छेहरू आउनु भएको छ, उहाँ चियापानीहरू यताउता गरेर अनि गफहरू गरेर उहाँहरू गइसक्नुभयो। अनि अहिले चाहिँ पानी उछिट्याउँदैछ, सानो सानो पानी पर्ला जस्तो छ। मम्मीहरू नि अझै आइपुग्नु भएको छैन, 4 बजिसक्यो। यता माथि नै हेरिरहेको छु, आज चारो पाउनु भएन रहेछ मम्मीहरूले। अहिलेसम्म त आइपुग्नु पर्ने हो, मम्मीहरू आइपुग्नु भएको छैन। अनि अहिले चाहिँ म यो मम्मीहरू माथि हेर्दै नै यो यस्तोवाला दाउराहरू लिन आएको, लग्नुपर्ने हुन्छ। धेर त छैन रहेछ, अलिअलि रहेछ, अब त्यही लगेर जानुपर्छ। अनि खै त हौ, मम्मीहरू त आइपुग्नु भएन। हिजोदेखि चाहिँ एकदम दिन बिग्रिरहेको थियो नि त। अनि आज त बेलुका त पानी खतरा पर्छ जस्तो छ। पानी पऱ्यो भने त के गर्नु भयो मलाई। मम्मीहरू अझै आइपुग्नु भएन। अरू बेला त यतिखेर त आइपुग्नुहुन्थ्यो, चारो पाउनु भएन जस्तो छ। पानी नि पर्दैछ। अब ढिला नगरी होइन, यहाँ एक दुईवटा दाउराहरू लगेर जाऊँ होला। अनि त्योभन्दा अगाडि म तपाईँहरूलाई के देखाउनु चाहन्छु भने, यहाँ गुराँसहरू सबै झरिसक्यो होइन। अनि यहाँ आल्चाको बोट, त्यो रातो रातो यस्तो यस्तो फल्छ नि, त्यसको बोट, पोहोर मम्मीहरूले बाबाले काटेको भनौँ न, अनि काटेर त्यहाँ अलिकति चाहिँ यसो उ भएको रहेछ। अब फल्छ त होला नि, फल्छ, फलेपछि खानुपर्ने हुन्छ हामीले। दामी पारेर पानी चाहिँ खत्रै पर्नु थाल्यो है। अब चाहिँ बाकुलो सिम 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 यहाँ थाहा पाइसक्नु, यहाँदेखि थाहा पाउनुहुन्छ। गाइज, अहिले चाहिँ म यहाँ डोकोमा खोलेको लागि त्यो भुस अनि यहाँ चारो लगेर जाँदैछु। मम्मी नि भर्खर आइपुग्नु भयो। छोरी मान्छेको भाग्य के हो कि, हेर्नु न गाइजहरू, मम्मीले सबै भ्याउनु पर्ने हुन्छ। अब के गर्नु? त्यही त म पहिलेको भिडियोतिर नि भन्थेँ नि, मम्मी हुनुहुन्न भने चाहिँ के गर्छ सबै भनेर। के हो के? अब हुन त तिमीले नि खोले पकाएनौ भन्नुहुन्थ्यो होला। अब चाहिँ, अबदेखि चाहिँ मैले याद पाएँ खोले पकाउनु पर्ने रहेछ भनेर। म त पापाले पकाउनुहुन्छ होला भनेर त्यत्तिकै उ गरेको त, अब पकाउनु भएन, अब सबै मम्मीले नै गर्नुपर्ने हुन्छ। गाई धुनुदेखि लिएर सुँगुर चारो यताउता सबै। छोरी मान्छेको भाग्य हेर्नु, गलेको छस्, गलेर आएको छु, गर्दिनँ भन्नु अब नपाउने, अब त्यस्तै त भनौँ न। माया लाग्छ सीता दिदीको। यहाँ तर हाम्रो मम्मी कम त चङ्खी हुनुहुन्न, हेर्नु। खोले चाहिँ अघि मैले आएर लगाइदिइराखेको थिएँ। अनि यो उ गर्नु आगोहरू बसाइराख्नु, आगोहरू लगाइराख्नु भएछ। अनि अब पकाउनु त कति पनि टाइम लाग्दैन हुन त। अब सुँगुर चारोहरू, गाईहरू धुँदा धुँदा यताउता गर्दै हुन्छ भनौँ न। देख्न सक्नुहुन्छ, यहाँ आगो गुटुटु भइरहेको छ। अनि मैले चाहिँ डोकोमा के ल्याएको भनेर ऊ सोध्नुहुन्छ, सोचिरहनु भयो होला। डोकोमा चाहिँ मैले यो ल्याएको हो। अनि यिनीहरूलाई नि भोक लागिसक्यो होला। भोक लाग्यो? हँ? भोक लागेर कराएको? हजुर त भन्न हौ, कस्तो हौ? अब यहाँ आगो गुटुटु हाल्नुपर्ने हुन्छ। आज चाहिँ चारो नि खासै उनले भेटाउनु नै भएन रहेछ कि मम्मीहरूले। मम्मी र सजी आन्टी जानुभएको थियो। अनि जति आगो हाल्यो त्यति हो, छिटो हुने हो नि त। मम्मीले ल्याउनु भएको चारो चाहिँ कम्ता टाइम लाग्दैन यो चारो खोज्नु। पहिले मम्मी र म नि गएको थियौँ। अब कतिले पहिले मेरो भ्युवर्सहरूले त देख्नुभएको नि होला, कति टाइम लाग्छ, दिनभरि लाग्छ क्या। अब एउटा एउटा यसो उकाउनु पऱ्यो, उखाल्नु पऱ्यो भनौँ न। ल अब एकछिन पक्दै गर, आउनु हुँदैछ बिचरा यो बाछा। ओइ हजुर भन्न, कस्तो हेर्दैछ है गाइज, हेर्नु। यिनीहरू मलाई देखेर कराउनु थाल्यो। अब मम्मी कतिखेर आइपुग्नुहुन्छ। अब चाहिँ मम्मी कता कता जानुभएको बेला चाहिँ खोलेहरू दिएर पकाइराख्नु पर्ने हुँदो रहेछ। मम्मी नि आइपुग्नु भयो होइन, अनि म चाहिँ फर्किँदैछु। मम्मी चाहिँ अब गाईहरू धोएर आउनुहुन्छ। हुन त खोले त पाकि नै हाल्यो भन्दा पनि भयो। अनि अब त्यसपछि एज युजल मम्मीको के छ, रक्सी पार्नु। अनि रक्सीको नि पानीहरू बसाइरहनु भएको रहेछ, आगो हेर्दै गर है भन्नुहुँदैछ। अब आगो हेर्नुपर्ने हुन्छ म चाहिँ गएर। अनि अब मामहरू पकाउँदै। अनि आजको भिडियो चाहिँ अब म यति नै राख्छु होला है। अब के कस्तो भयो मलाई केही पनि थाहा छैन। त्यही आलुको चटपटे बनाएर खाएँ, जुन त्यो चटपटेले अझै मेरो पेट पोलिरहेको छ है। अनि तर मिठो चाहिँ मिठो भएको थियो। अनि त्यही हो, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि भोलि नयाँ भिडियोको साथ म उपस्थित नै हुनेछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला, रमाइलो गर्नुहोला है। Bye bye.